ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। भूतैर्महद्भिर्य इमा पुरो विभुर् निर्माय सेते यदमोऽसु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय जय श्री राधा सर्वेश्वर भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै गुरु चरण कमलमा नमन र सम्पूर्ण भक्तहरूमा राधे राधे। आज पनि हामी दैनिक भागवतको सत्सङ्गमा आइसकेका छौँ। यहाँ भागवतको महात्म्यलाई पनि भागवतै भन्न मिल्यो न। हामी प्रथम स्कन्ध प्रथम यो भागवतको प्रथम अध्यायलाई 2 दिन लगाएर सकियो। आज द्वितीय अध्याय। प्रथम अध्यायमा के भएको छ त भन्दा नारदजी चाहिँ आफ्नो धामबाट जब यो मर्त्यमण्डलमा के भइरहेको छ त भन्दै घुम्न आउनुभएको थियो, केही राम्रो कुरा देख्छु कि भनेर। त्यो बेलामा उहाँले के के देख्नुभयो हिजो हामीले सुनिहाल्यौँ होइन। त्यहाँ भक्ति मातालाई पनि देख्नुभयो। भक्ति माता जब वृन्दावन पुगेपछि तरुण अवस्थामा रहेको र छोराहरू दुईतिर बुढा बुढा कपाल पाकेका अचेत अवस्थामा लडिरहेका, त्यस्तो देखेपछि एकदम त्यहाँ धेरै प्रयास गर्नुभयो। यी कुराहरू आउँछन्, अब आज भन्नुहुन्छ। प्रयास गर्नुभयो उठाउनलाई, सक्नु भएन। नसकेपछि कसरी उठाउने त भन्दै खोज्दै हिँड्दै गर्दा 3-4 कुमारहरूसँग भेट भएको छ। त्यो 4 कुमारहरूले नारदजी कता हिँड्दै हुनुहुन्छ हजुर, हतार हतार गर्दै एउटा अनुहार हेऱ्यो भने चाहिँ एउटा एकदमै ठुलो सम्पत्ति हराएको मान्छेको जस्तो अनुहार भएको छ, कता हिँड्दै हुनुहुन्छ भनेर यी कुमारहरूले भनेपछि त्यहाँ नारद ऋषिले चाहिँ वर्णन गर्दै हुनुहुन्छ के के भयो भनेर। यहाँ नारद ऋषिले भन्दै गरेका कुरा सुतजीले सनक ऋषिजीको प्रश्नको जवाफमा भन्दै हुनुहुन्छ। सुतजीले नैमिषारण्य क्षेत्रमा त्यही कुरा हामी यहाँ सुन्दैछौँ। र अन्त्यमा के भन्नुभएको थियो त भक्ति माताले भन्दा, हजुरसँग भेट हुनु नै ठुलो कुरा हो। सन्तहरूको भेट अत्यन्त महत्त्वपूर्ण हुन्छ। सन्तको भेटले गर्दाखेरि नै सन्तको एक क्षणको सत्सङ्गले पनि कति जीवनमा कति परिवर्तन हुन्छ, कति शुद्ध हुन्छ भने आज म धन्य रहेछु भनेर यहाँ आफूलाई धन्य धन्य भनिरहनु भएको छ भक्ति माताले। प्रथम अध्यायमा हामीले हिजो सुन्यौँ यो। सुरर्षे त्वं हि धन्योसि मद्भाग्येन समागत साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम। यो लोकमा साधुको दर्शन हुनु नै सबभन्दा सिद्धिको कुरा हो। धेरै कुराहरू सिद्ध भएर जान्छन्। त्यो कुराको प्रमाण के छ त भन्दा जयति जगति मायां यस्य कायादवस्ते रचन वचन रचनमेकं केवलं चाकलय ध्रुवमवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। हजुरको केवल एउटा वचन, एकचोटिको भेटमा एउटा वचनले गर्दाखेरि प्रहलादले त्यो परमपद प्रहलाद चाहिँ तरेर जानुभयो। प्रहलाद अब तरेर भन्नाले प्रहलाद मर्नु भएको छैन अहिलेसम्म, रसातलमा हुनुहुन्छ बलिजीसँग। यहाँ भन्नुहुन्छ प्रहलादको कस्तो त्यो दैत्यको कुलमा जन्मेर पनि प्रहलादजीको काया पलट भयो, भगवानको भक्त हुनुभयो भन्ने ध्रुवजीले त त्यो ध्रुव पद पनि पाउनुभयो। जो कयाधुका पुत्र हुनुहुन्थ्यो ध्रुव, उहाँले त ध्रुव पदै प्राप्त गर्नुभयो। उत्तानपाद र कयाधुका के अरे काया धवस्ते जयति जयति माया यस्य काया धवस्ते वचन रचनमेकं केवलं चाकलय ध्रुवपदमपि यातो यत् कृपातो। कायाधुका छोरा त हुनुहुन्थ्यो प्रहलाद, मैले उल्टो भने माफ। कयाधुका छोरा प्रहलाद हुनुहुन्थ्यो, उत्तानपाद र सुमतिका छोरा हुनुहुन्थ्यो ध्रुव। दुवैले नारदजीकै सङ्गतबाट, नारदजीकै भेटघाटबाट आफ्नो आफ्नो पद प्राप्त गर्नुभएको छ भने यहाँ भक्ति माताले यसरी गुणगान गाउनुभयो भन्नेसम्मको कथा हामीले हिजो सुनिसक्यौँ। अब आज हामी द्वितीय अध्यायलाई अगाडि बढाउँछौँ। पहिला पाठ गर्दछु। पाठ यो महात्म्यहरूको पाठ लामो लामो नै छ, एक एक घन्टामा सकिन्छ राति पनि होइन, एक डेढ घन्टा लाएर त्यही राति भन्ने कथा हो यो महात्म्य, र लामै हुन्छ, कति सक्छु होइन, सबै सक्छु कि राख्छु कि त्यही अनुसार सुनौ है त। राधे राधे। पहिला पाठ सुनौ। नारद उवाच वृथा खेदयसे बाले अहो वृथा खेदयसे बाले अहो चिन्तातुर कथम श्रीकृष्ण चरणाम्भोजं स्मरः दुःखं गमिष्यति। द्रौपदी च परित्राता येन कौरव कस्मलात् पालिता गोपसुन्दर्यः स कृष्णः कापि नो गतः। त्वं तु भक्तिप्रिया तस्य सततं प्राणतोधिका त्वया हुतस्तु भगवान् याति नीच गृहेषुपि। सत्यादि त्रियुगे बोध वैराग्यो मुक्तिसाधको कलौ तु केवला भक्तिर ब्रह्म सायुज्यकारिणी इति निश्चित्य चिद्रूपः सद्रूपां त्वां ससर्जः परमानन्द चिन्मूर्तिः सुन्दरीं कृष्णपल्लवां बद्ध्वा जलिं त्वया पृष्टं किं करोमिति चैकदा त्वां तदा ज्ञापयत् कृष्णो मद्भक्तान् पोषयेति च। अङ्गीकृतं त्वया तद्वै प्रसन्नो भूद्हरिस्तदा मुक्तिं दासीं ददौ तुभ्यं ज्ञानवैराग्यकाभिमौ। पोषणं स्वेन रूपेण वैकुण्ठे त्वं करोषि च। भूमौ भक्तविपोषाय छायारूपं तया कृतं। मुक्तिं ज्ञानं विरक्तिं च सह कृत्वा गता भुवि। कृतादिवापरस्यान्तं महानन्देन संस्थिता। कलो मुक्तिः क्षयं प्राप्ता पाखण्डामय पीडिता। त्वदाज्ञया गता शीघ्रं वैकुण्ठं पुनरेव सा। स्मृता त्वयापि चात्रैव मुक्तिरायाति याति च। पुत्रीकृत्य त्वयेमौ च पार्श्वे स्वस्यैव रक्षितौ। उपेक्षातः कलौ मन्दौ वृद्धौ जातौ सुतौ तव। तथापि चिन्ता मुञ्च त्वं मुपायं चिन्तयाम्यहं। कलिना सदृशः कोऽपि युगो नास्ति वरानने। तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। धान्य अन्यधर्मास्तिरस्कृत्य पुरस्कृत्य महोत्सवान्। तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तये। त्वदन्तिताश्च ये जीवा भविष्यन्ति कलाभिः। पापिनोऽपि गमिष्यन्ति निर्भयं कृष्णमन्दिरम्। येषां चित्ते वसेद् भक्ति सर्वदा प्रेमरूपिणी। न ते पश्यन्ति केनाशं स्वप्नेऽप्यमलमूर्तय। न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोऽपि वा। भक्तिमुक्तमनस्कानां स्पर्शनेन प्रभुर्भवेत्। न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा। हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र कोऽपि गोपिका। नृणां जन्मसहस्रेण भक्तो प्रीतिर्हि जायते। कलो भक्ति कलो भक्तिर्भक्त्या कृष्ण पुरस्थिता। भक्तिर्दोहकरा ये च ते सीदन्ति जगत्रये जगत्त्रये। दुर्वासः दुःखमापन्नः पुरा भक्तविनिन्दकः। अलं व्रतैरलं तीर्थैरलं योगैरलं मखै। अलं ज्ञानकथालापैर्भक्तिरेकैव मुक्तिदा। सुतोवाच इति नारद निर्णीतं सो महात्म्यं निशम्य स सर्वाङ्गपुष्टिसंयुक्ता नारदं वाक्यमब्रवीत्। भक्तिरुवाच अहो नारद धन्योऽसि प्रीतिस्ते मयि निश्चला न कदाचित् विमुच्चामि चित्ते स्थास्यामि सर्वदा। कृपालु न त्वया साधो मद्बाधाधोषिता क्षणात् पुत्रयोश्चेतना नास्ति ततो बोधय बोधय। सुत उवाच तस्या वचः समाकर्ण्य कारुण्यं नारदो गतः तयोर्बोधनमारेभे कराग्रेण विमर्दयन्। मुखं संयोज्य कर्णान्ते शब्दमुच्चैः समुच्चरन् ज्ञानप्रबुद्धतां शीघ्रं रे वैराग्य प्रबुध्यतां। वेद वेदान्तघोषैश्च गीतापाठैर्मुहुर्मुहुः बोधमानो तदा तेन कथश्चिन्तो स्थितो बलात्। नेत्रैरनवलोकन्तो जृम्भन्तो सालसाबुभौ बकवत्पलितौ प्रायः शुष्ककाष्ठसमाङ्गकौ। छुच्छामौ तौ निरीक्षैव पुनः शापपरायणौ। ऋषिश्चिन्तापरो जातः किं विधेयं मयेति च। अहो निन्द्रा कथं याति वृद्धत्वं च महत्तरं चिन्तयन्निति गोविन्दं स्मारयामास भार्गव। व्योमवाणी तथैवाभून् मारीषे खिद्धतामिति। उद्यम सफलस्तेयं भविष्यन्ति न संशय। एतदर्थं तु सत्कर्म सुरर्षे त्वं समाचर। तत ते कर्माभिधास्यन्ति साधव साधुभूषणः। सत्कर्मणि कृते तस्मिन् सन्निद्राः वृद्धतानयो गमिष्यन्ति क्षणात् भक्ति सर्वतः प्रसरिष्यति। इत्याकाशवचः स्पष्टं तत्सर्वैरपि विश्रुतं। नारदो विस्मयं लेभे नेदं ज्ञातमिति ब्रुवन्। नारदोवाच अनयाकाशवाण्यापि गोप्यत्वेन निरूपितं किं वा तत्साधनं कार्यं येन कार्यं भवेत्तयो। कं भविष्यन्ति सन्तस्ते कथं दास्यन्ति साधनं। मयात्र किं प्रकर्तव्यं यदुक्तं व्योमभाषया। सुतोवाच तत्र द्वावपि संस्थाप्य निर्गतो नारदो मुनि तीर्थतीर्थं विनिष्क्रम्य पृच्छन्मार्गे मुनीश्वरान्। वृत्तान्तः श्रूयते सर्वैः किं केचिन्नित्यनुच्यते। असाध्यं केचन स्पृक्षुर्दुर्गेयमिति चापरे। भूमे भूकीभूतास्तथान्ये तु कियन्तस्तु पलायिता। हाहाकारो महानासीत् त्रैलोक्ये विस्मयावह। वेद वेदान्तघोषैश्च गीतापाठैर्विधो विबोधितं। भक्तिज्ञानविरागाणं नोदतिष्ठत्रिकं यदा। उपायो न परोस्थितिः कर्णे कर्णे जपञ्जनः। योगिनां नारदेनापि सोऽयं न ज्ञायते तु यत्। तत् कथं शक्यते वक्तुम् इतरैरिह मानुषैः। एवमृषिर्गणैः पृष्टैर्निर्णीयुक्तं दुरासदं। ततश्चिन्तातुरः सोऽथ बदरी वनमागतः। तपश्चरामित्ता चात्रेति तदर्थं कृतनिश्चय। तावददर्श पुरतः सनकादीन् मुनीश्वरान्। कोटिसूर्यसमाभासा नोवाच मुनिसप्तमः। नारदोवाच इदानीं भूरिभाग्येन भवद्भिः सङ्गमोऽभवत्। कुमार ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। भवन्तो योगिनः सर्वे बुद्धिमन्तो बहुश्रुता। पञ्चाहायन संयुक्ता पूर्वेषामपि पूर्वजा। सदा वैकुण्ठनिलया हरिकीर्तनतत्परा। लीलामृतरसोन्मत्ता कथामात्रैकजीविनः। हरिशरणमेवं हि नित्यमेषां मुखे वचः। अतः कालसमादिष्टा जरायुष्मन्न बाधते। युषं भ्रूभङ्गमात्रेण द्वारपालो हरे पुरा।
भूमौ निपतितो सद्यो यत्कृपातः पुरं गतो। अहो भाग्यस्य योगेन दर्शनं भवतामिह। अनुग्रहस्तु कर्तव्यो मयि दीने दया परे। अशरीर निरोगं निरोक्तं यत् तत्किं साधनमुच्यताम्। अनुष्ठेयं कथं तावत् प्रब्रुवन्तुः सविस्तरं। भक्तिज्ञानविरागाणां सुखमुत्पद्यते कथं। स्थापनं सर्ववर्णेषु प्रेमपूर्वं प्रयत्नतः। कुमार ऊचुः मा चिन्ता कुरु देवर्षे वर्षं चित्ते समावह। उपाय सुखसाध्योऽत्र वर्तते पूर्व एव ये। अहो नारद धन्योऽसि विरक्तानां शिरोमणिः। सदा श्रीकृष्णदासानामग्रणीयोरघभास्कर। एतोयि चित्रं न मन्तव्यं भक्त्यर्थमनुवर्तिनि। घटते कृष्णदासस्य भक्ते संस्थापनात् सदा। ऋषिर्भिर्बहवो लोके पन्थानः प्रकटीकृता। श्रमसाध्याश्च ते सर्वे प्रायः स्वर्गफलप्रदा। वैकुण्ठसाधकपन्था स तु गोप्यो हि वर्तते। तयोपदेष्टः पुरुषः प्रायो भाग्येन लभ्यते। सत्कर्म तव निर्दिष्टं व्योमवाचा तु यत्पुरा। तदुच्यते शृणुष्वाद्य स्थिरचित्तः प्रसन्नदे। द्रव्ययज्ञास्तपो यज्ञा योगयज्ञास्तथा परे। स्वाध्यायज्ञानयाश्च यज्ञाश्च ते तु कर्म विसूचका। सत्कर्मसूचको नूनं ज्ञानयज्ञः स्मृतो बुधैः। श्रीमद्भागवतालाप स तु गीतः सुखादिभिः। भक्तिज्ञानविरागाणां तद्घोषेण बलं महत्। व्रजिष्यति द्वयो कष्टं सुखं भक्तिर्भविष्यति। प्रलयं हि गमिष्यन्ति श्रीमद्भागवतध्वने। कलेर्दोषैमे सर्वे सिंहशब्दाद्वृका इव। ज्ञानवैराग्यसंयुक्ता भक्तिप्रेमरसावहा। प्रतिगेहं प्रतिजनं तथा क्रीडा करिष्यति। नारदवाच वेद वेदान्तघोषैश्च गीतापाठैः प्रमोदितं। भक्तिज्ञानविरागाणां नोदतिष्ठत्रिकं यदा। श्रीमद्भागवतालापात् तत्कथं बोधमेष्यति। तत्कथासु तु वेदार्थ श्लोके श्लोके पदे पदे। छिन्दन्तु संशयं हीनं भवन्तो मोघदर्शन। विलम्बो नात्र कर्तव्य शरणागतवत्सला। कुमार ऊचु वेदोपनिषदां सारात् जाता भागवती कथा। अत्युत्तम ततो भाति पृथग्भूता फलाकृति। आमूलाग्र्यं रसस्तिष्ठ नास्तेन स्वाद्यते यथा। स भूयः सम्पृथग्भूतः फले विस्म मनोहर। यथा दुग्धे स्थितं सर्पिन् न स्वादायोपकल्पते। पृथग्भूता हि तद्गम्यं देवानां रसवर्धनम्। इक्षूणामपि मध्यान्तं शर्करा व्याप्य तिष्ठति। पृथग्भूता च सा मिष्टः तथा भागवती कथा। इदं भागवतं नाम पुराणं ब्रह्मसंहितं। भक्तिज्ञानविरागाणां स्थापनाय प्रकाशितं। वेदान्तवेदशुश्रान्ते गीतायापि कर्तरि। परितापवती व्यासे मुह्यन्त्यज्ञानसागरे। तदा त्वया पुरा प्रोक्तं चतुः श्लोकसमन्वितं। तदीयश्रवणा सद्यो निर्बाधो बादरायण। तत्र ते विस्मय केन यतः प्रश्नकरो भवान्। श्रीमद्भागवतं श्राव्यं शोकदुःखविनाशनं। नारदवाच दर्शनं च विनिहन्त्य शुभानि सद्य श्रेयस्तनोति भवदुःखदवार्णितानां। निशेषशेषमुखगीतकथैकपानः प्रेम प्रकाशकृतय शरणं गतोऽस्मि।
भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञानहेतुकृतमोहमधन्धकारं न संविदायै तदो दयते विवेक, न संविदायै तदो दयते विवेकं। श्री पद्मपुराणे उत्तराखण्डे श्रीमद्भागवत महात्म्य कुमार नारद संवाद नाम द्वितीयो पुष्पकः महात्म्यं द्वितीय पुष्पक समाप्तम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेवम। श्री राधा सर्वेश्वर भगवान को जय, बोलो भक्तजन को जय। आज हामी द्वितीय स्कन्धको यो भागवत महात्म्यमा छौँ, जो स्कन्द पुराणबाट ल्याइएको छ। स्कन्द होइन, पद्म पुराणबाट ल्याइएको छ। राधे राधे। र आज हामी यसमा द्वितीय अध्यायमा के भयो त, अगाडि भक्ति मातासँग भेट भएको छ र ज्ञान वैराग्य लडिरहेका छन्, भक्ति माता तरुणी हुनुभएको छ। यो अवस्थामा अब नारदजीले एकैछिन ध्यान दृष्टिले विचार गरेपछि भक्ति माताले भन्नुभयो, ल न यी छोराहरूलाई पनि उठाइदिनु पर्यो, म त उठेको छु हजुरको दर्शनबाट, हजुरको सङ्गमबाट मेरा छोराहरू उठ्लान् भन्ने मलाई ठुलो आशा छ। ती ध्रुव, ती प्रहलाद जसरी एकछिनको हजुरको सङ्गतले भगवानका भक्त बने, आज मैले पनि हजुरको सङ्गत पाएको छु, पक्कै पनि मेरो कार्य सिद्धि हुन्छ भनेर नारदजीलाई भनेपछि नारदजीले एकैछिन ध्यान दृष्टिले विचार गर्नुभयो, के भएको रहेछ त वास्तवमा भनेर विचार गरेपछि नारदजी भन्न लाग्नुहुन्छ यो द्वितीय अध्यायको प्रथम श्लोकबाट, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। हे बाला, किन बेकारमा चिन्ता गरिरहेको छौ? चिन्ता नगर, तिम्रो दुःख त सबै समाप्त भयो, ठानस गयो, दुःख भाग्यो। किन भन्दा त द्रौपदी च परित्राता येन कौरव कस्मलात्, कौरवहरूको जुन दुष्कर्मबाट द्रौपदीले त भगवान मलाई बचाउनुहोस् भनेर आर्त स्वरमा जब पुकारा गरेकी थिइन्, तुरुन्तै उसको दुःख दूर भयो भने। अनि पालिता, अर्को पनि उदाहरण भन्छु सुन, पालिता गोप सौन्दर्य स कृष्ण कापी नगत। ती कृष्णबाट, कृष्णले रक्षा गरिएका गोपीहरू जब भगवानबाट पालित भएका थिए भने तिमी त झन् भक्ति हौ। यहाँ भन्नुहुन्छ हामी कसरी पार नतरौँला त, सुन त, तिमी को हौ त भन्दा भगवान कि को हौ त? त्वं तु भक्ति प्रिया तस्य सततं प्राणतोधिका त्वया हुतस्तु भगवान याते नीच गृहेष्वपि। तिमी त भक्ति हौ, जो तिमी अत्यन्त प्यारी, ती गोपी र द्रौपदी भन्दा पनि तिमी प्यारी छौ। तस्य सततं प्राणतोधिका, सयौं प्राणीहरूको भक्तिभन्दा तिमी प्यारी छौ भने सबैका प्राणीहरूको भित्र बस्ने तिमी भक्ति, तिमीमा भगवान किन खुसी नहुनु होला त? त्वया आहुतस्तु भगवान, तिमीले यदि भगवानलाई आहुत गर्यौ, बोलायौ, आह्वान गर्यौ भने त भगवान कहाँ जानुहुन्न र? भगवान त नीचको घरमा तिमीले बसेर यदि आह्वान गर्यौ भने पनि तुरुन्तै भगवान पुग्नुहुन्छ, झन् भक्तको घरमा बसेर त कुरै छोडिदेऊ भने तिमी त्यस्तै हौ। त्यही भएर तिमी चिन्ता नगर। सत्यादि त्रियुगे बोध वैराग्यो मुक्ति साधको कलौ तु केवला भक्तिर ब्रह्म सायुज्यकारिणी। जब सत्यादि युगहरूमा सत्य, द्वापर, त्रेता, द्वापर यी युगहरूमा के हुन्थ्यो त भन्दा भक्ति सहितको ज्ञान र वैराग्य पनि चाहिन्थ्यो। ज्ञान र वैराग्य बिना, ज्ञान बिनाको भक्तिले पार तर्दैनथे मान्छे भने आज त्यो आवश्यक भएन। सबै नारदजीले ध्यान दृष्टिले हेरेर सब थाहा पाउनुभयो। आज ज्ञान र वैराग्यको आवश्यक छैन, केवल भगवानको सङ्कीर्तन गरेपछि कलिकालमा चाहिँ मान्छे पार तर्छन्। त्यसैले आज तिम्रो मात्रै डिमान्ड भयो, त्यो पनि वृन्दावनमा, अन्त त त्यो पनि छैन।
भने तिम्रो डिमान्ड भयो, तिमी भर्खरकी भयौ, तर ज्ञान वैराग्यको डिमान्ड भएन। त्यहाँ चाहिँ कसैले आवश्यकतै महसुस गरेनन्, त्यसपछि तिनीहरू चाहिँ वृद्ध भएर गए। कुरो यो भएको रहेछ। हेर म भन्दैछु भन्दै हुनुहुन्छ नारदजी। यति निश्चित्य चिद्रूपम सद्रूपां त्वां ससर्जहं परमानन्द चिन्मूर्ति सुन्दरी कृष्ण वल्लभम। कलियुगमा भक्ति नै सर्वात्मना मोक्षकी साधन हुन् भनेर भनिएको छ। त्यसैले भने कुरा निश्चित गरेर परमानन्द र चित्तमा कति पनि खेद नलिकन बस तिमी। मूर्तरूप ज्ञानात्मा भगवानले सद्रूप भएकी र श्रीकृष्णकी प्यारी भक्ति नाम भएकी तिम्रो सिर्जना त्यही कारणले गर्नुभएको हो। यही कलियुगमा तिम्रो चाहिँ सम्पूर्णको उद्धार होस् भनेर, भक्ति जागोस् भनेर नि तिमीलाई भगवानले प्रादुर्भाव गर्नुभएको हो। तिमी चिन्ता नगर भन्दै हुनुहुन्छ। बद्ध्वाञ्जलिं त्वया पृष्टं किं करोमिति चैकदा त्वं तदा ज्ञापयात् कृष्णो मद्भक्तान् पोषयेति च। हे भक्ति नानी, तिमीले एक दिन प्यारा भगवानसँग अञ्जली जोडेर दुईटा हात जोडेर बिन्ती गरेकी थियौ, मैले के गरौँ त अब, मलाई त हजुरले सिर्जना गर्नुभयो भक्ति भनेर, अब मेरो काम के हो बताइदिनुहोस् भनेर जब तिमीले भगवानलाई यसरी दुई हात जोडेर बिन्ती गरेकी थियौ, भगवानले अङ्गीकृतं त्वया तद्वै प्रसन्नो भूत हरिस्तदा मुक्तिं दासी ददौ तुभ्य ज्ञान वैराग्यका विमौ। त्यसपछि भगवानले के गर्नुभएछ त भन्दा भक्ति ज्ञान र वैराग्य दुईटा छोरा तिमीहरू, तिमीले काम लगाउनु पर्यो भने यिनलाई लाउनु है भनेर दिनुभएछ र तिम्रो एउटा दासीको रूपमा मुक्तिलाई दिनुभएछ। ती तिनटा तिमीलाई चाहिँ दिएर लजाऊ, तिमी मर्त्यमण्डलमा जति पनि मानिसहरूले भक्ति गर्छन् तिनीहरूलाई तिम्रो उद्धार गर्ने काम तिम्रो हो। ज्ञान वैराग्यले ज्ञान दिन्छन्, यो संसारबाट वैराग्य उत्पन्न गराइदिन्छन्। ज्ञान पाएपछि वैराग्य उत्पन्न हुन्छ, त्यसपछि तिम्रो माध्यमबाट मुक्तिले चाहिँ वैकुण्ठ धाममा पठाइदिन्छन्, मुक्ति प्राप्त गरिदिन्छन् भने यस्तो गरेर तिमीलाई यसरी सहायता दिनुभएको रहेछ। यी तिनटा कुरा। पोषणं स्वयं रूपेण वैकुण्ठे त्वं करोसि च भूमौ भक्ति विमो विपोषाय छाया रूपं तया कृतम। जब तिमीले त्यसरी तिनटा सहयोगी लिएर आयो भूतलमा, त्यहाँ मुक्तिको काम रहेनछ। सबैले भक्ति चाहिँ नगर्ने, मुक्ति चाहियो मुक्ति चाहियो भन्ने, सबै मुक्तिको पछि लाग्ने, भक्ति चाहिँ कसैले नगर्ने, मुक्ति खोज्ने। त्यस्तो भएपछि तिमीले मुक्तिलाई चाहिँ छायाको रूपमा मात्रै त्यहाँ राखेर यहाँ राखेर अनि वास्तविक मुक्तिलाई चाहिँ पठाइदिएछौ वैकुण्ठतिर। अब कसित माग्छौ मुक्तिलाई माग भनेर पठाइदिइसकेकी रहेछौ र छाया रूप मात्रै राखेकी रहेछौ। भक्ति र मुक्तिको सबै काम आफै गर्दिरहेछौ भने अब हे भक्ति, तिमीले वैकुण्ठमा आफ्नै रूपले भक्तहरूको पोषण गर्दछौ भने फेरि पृथ्वीमा तिमीले भक्तहरूको पुष्टिका लागि छाया रूप धारण गरेकी छौ। आफूले पनि, आफू पनि वास्तवमा जुन रूप हो त्यहाँ बसेकी छैनौ, केवल छाया रूपमा बसेकी छौ पृथ्वीमा। तिमी त वैकुण्ठ गइसकी छौ मुक्तिलाई लिएर भन्दै हुनुहुन्छ। पोषणम स्वयं रूपेण वैकुण्ठे तम करोसि च भूमौ भक्त विपोषाय छाया रूपम तया कृतम। आफ्नो छाया रूप बनाएर तिमीले भक्तहरूको पोषणको लागि बसेकी छौ र आफू भने तिमी वैकुण्ठमा गइसकी छौ। मुक्तिं मुक्तिं ज्ञानं विरक्तिं च सहकृत्वा गता भुवि कृताधिपास्परस्यान्तं महानन्देन संस्थिता। हे भक्ति, तिमीले वैकुण्ठमा आफ्नै रूपले भक्तहरूको पोषण गर्दछौ, फेरि पृथ्वीमा चाहिँ छाया रूपले पोषण गर्दछौ। यसरी मुक्तिं मुक्तिं ज्ञानं विरक्तिं च सहकृत्वा गता भुवि कृताधिपास्परास्यान्तं महानन्देन संस्थिता। हे भक्ति, मुक्ति ज्ञान र वैराग्यलाई साथमा लिएर तिमी पृथ्वीमा आएकी थियौ, तर के गर्यौ त? सत्ययुगदेखि द्वापर युगको अन्तसम्ममा ठुलो आनन्दका साथ तिमीले यहाँ पृथ्वीमा रमण गर्यौ। तिमीलाई सबैले हाई हाई गरे, ज्ञान वैराग्य त्यस्तै तरुण भए। किन जहाँ डिमान्ड हुन्छ त्यहाँ नै मान्छेको होस चाहिँ एकदमै तन्दुरुस्त हुन्छ मान्छे जो पनि।
जहाँ डिमान्ड नै छैन त्यहाँ लोत्रक्क परेर बस्छ, यहाँ मेरो कुनै भ्यालु नै छैन भनेर। त्यसरी तिमी तीन तीन युगसम्म चाहिँ एकदम आनन्दले बस्यौ। कलियुगमा पाखण्ड रोगले ग्रस्त भएर मुक्ति क्षीण हुँदै गइन्। मुक्ति त एकदमै दुब्लाइन् रे, मुक्ति कसैले प्राप्तै गर्न छोडे, सबै पाखण्डी हुन थाले अनि मुक्ति दुब्लाइन्। कलौ मुक्ति क्षयं प्राप्त पाखण्डमय पीडित त्वदाज्ञया गता शीघ्रं वैकुण्ठं पुनरेव सा। तिनलाई तिमीले तुरुन्तै वैकुण्ठतिर पठाइदियौ। स्मृता तो यापि चात्रैव मुक्तिरायान्ति याति च पुत्रीकृत मौचः पार्श्वेषु सैव रक्षितौ। तिमीले त्यसपछि के गर्यौ त भन्दा आफू पनि वैकुण्ठतिरै बस्यौ र मुक्तिलाई पनि त्यहाँ पठाइदेऊ। तिमीलाई यदि आवश्यक पर्यो भने मुक्तिलाई तुरुन्तै बोलाउँदा आउने गरी, बोलाउने बित्तिकै आउने गरी तिमीले पठाइदिएछौ। उपेक्षा त कलौ मन्दौ वृद्धौ जातौ सुतौ तव तथापि चिन्ता मुञ्च त्वं मुपायं चिन्तयाम्यहम्। त्यसपछि त तिम्रा दुईटा छोरा त को त डिमान्डै भएन, त्यहाँ कसैको मागै भएन ज्ञान र वैराग्यको। त्यस्तो भएपछि तिम्रा छोरा यस्ता भएका हुन्, हेर कारण यो रहेछ, मैले कारण तिमीलाई भने, त्यही पनि तिमी नआत त केही न केही उपाय त अवश्य भेटिएला, भगवानको कृपा अवश्य होला भनेर यहाँ सान्त्वना दिँदै हुनुहुन्छ। कलिना सदृशः कोपि युगो नास्ति वरानने तस्मिन् त्वं स्थापयिष्यामि गेहे गेहे जने जने। यो कली जस्तो महत्त्वपूर्ण त अरू कुनै युगै छैन। हेर, सत्ययुगमा हजारौँ हजार वर्ष तपस्या गर्नु पर्थ्यो पार तर्नको लागि भने त्रेता युगमा अनेक यज्ञ यज्ञादि गर्नु पर्दथ्यो पार तर्न, त्यो वर्षौँ वर्षको यज्ञ यज्ञादि भने द्वापर युगमा आएर भगवानको अनेक नामहरूले पूजा अर्चना गर्नु पर्थ्यो। तर आज कली कस्तो छ त भन्दा कली त केवल केशवको नाम सङ्कीर्तन गर्ने बित्तिकै मान्छेहरू मुक्ति भएर जान्छ। जिन्दगीभरि गएर न अन्तिम अवस्थामा हे नारायण बाबु छोरा नारायण यहाँ आऊ भनेर त्यो पुरञ्जनले भन्ने बित्तिकै, पुरञ्जन भन्न आयो, कानेकुब्जाका थिए नि पुरञ्जन, यस्तो नामै भन्ने बेला नआउने, कानेकुब्जा नगरका दासीका पतिलाई के भन्ने हो, नामै बिर्सेँ। तिनले त्यसरी आफ्नो छोरालाई अन्तिम घडीमा बोलाउँदा त भगवान्का पार्षद दौडेर आएर यमदूतहरूलाई भगाए भन्ने कुरा हामीले षष्ठम स्कन्धको पहिलो अध्यायमा अध्ययन गर्न पाएका छौँ। भने भगवान्ले कलीमा त कति चाँडो पार गर्नुहुन्छ हुन्छ। भगवानको नाम सङ्कीर्तनको त्यस्तो महत्त्व छ कलीमा। त्यही भएर कलिना सदृश कोपी युगो नास्ति वरानने, राम्रोमा कली जस्तो युगहरू कुनै छँदै छैन, तिमी त्यतिमा ढुक्क हौ भने तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने भन्नुहुन्छ नारदजी। हेर तिमीलाई म प्रत्येकको जिब्रो जिब्रोमा घर घरमा स्थापित गराएर छाड्दछु। भक्तिलाई म त्यसरी स्थापित गराउँछु। यदि सकिनँ भने के त यहाँ क्रिया पनि खाँदै हुनुहुन्छ। अन्य धर्मस्तिरस्कृत्य पुरस्कृत महोत्सवान् तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तते। तिमीलाई लोकमा यदि मैले प्रवर्तन गर्न सकिनँ, तिम्रो वृद्धि गराउन सकिनँ, तिमीलाई स्थापित गराउन सकिनँ भने म हरिको दास होइन भनेर चाहिँ कबुल पनि गर्नुभयो। उहाँले कसम खानुभयो, तिमीलाई मैले घर घरमा हरेक व्यक्तिको मुख मुखमा तिम्रो चाहिँ स्थापना गराएर छाड्छु भनेपछि त्वदवित्ताश्च ये जीव भविष्यन्ति कलाभिः पापिनोपि गमिष्यन्ति निर्भयं कृष्ण मन्दिरम् भन्नुहुन्छ। हे कली, हे भक्ति, यस कलियुगमा जुन मानिसहरू तिमीसँग सम्बद्ध हुनेछन् अर्थात् भगवानमा भक्ति गर्नेछन्, त्यस्ता स्वभावका व्यक्तिहरूलाई तिमीले पनि निर्भयता प्रदान गर्न सक्नु पर्दछ। भगवान भक्ति गर्ने स्वभावका हुनेछन् र ती पापी नै भए पनि तिमीले निर्भय भई श्रीकृष्णको धाममा प्राप्त हुनेछन्। तिमीले त्यस्तो भक्ति दिनुपर्छ तिनीहरूलाई जस श्रीकृष्णको धाममा गएर प्राप्त हुन्। भन्दै हुनुहुन्छ तोदविन्ताश्च ये जीवा, यो भइसक्यो। येषां चित्ते वसेद भक्ति सर्वदा प्रेम रूपिणी न ते पश्यन्ति किं कीनाशं स्वप्ने प्यामलमूर्तय। अमलमूर्तय, जसको मनमा प्रेम भक्ति सब सधैँ रहिरहन्छ, कहिले टुट्दैन, अटुट भक्ति रहिरहन्छ मनमा, त्यस्ता निर्मल अन्तःकरण भएका मानिसहरूले सपनामा पनि यमराज देख्नु पर्दैन भगवानको भक्ति हुनेहरूले। भन्दै हुनुहुन्छ। अरू के भन्नुहुन्छ त? न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोपि वा भक्तियुक्त मनस्कानां स्पर्शनेन प्रभुर्भवेत्। के भन्नुहुन्छ? न प्रेतो न पिशाचो वा, न प्रेतले न पिशाचले, राक्षस वा असुरोपि वा, न राक्षसले न असुरले वा, भक्तियुक्त मनस्कानां स्पर्शेन प्रभुर्भवेत्। तिनीहरूलाई केहीले पनि छुन सक्दैनन्। यदि भक्ति भगवानमा भक्तिहरू भएकाहरूलाई केही कुराले पनि सताउन सक्दैन। असुर, राक्षस, दैत्य, प्रेत, पिशाच केहीको पनि भय हुँदैन, निर्भय हुन्छन्। न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरेरहि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। भक्तहरूले के गर्छन् त? न यज्ञ यज्ञादि गर्छन्, न वेदादि अध्ययन गर्छन्, न कर्म फलको नै आश गर्छन्, केही पनि आश गर्दैनन्। उहाँहरूलाई त भक्तिद्वारा नै सम्पूर्ण कुरा प्राप्त हुन्छ भने त्यसको प्रमाणका रूपमा हामीले कसलाई लिन सक्दछौँ त भन्दा यहाँ भन्नुहुन्छ नारदजी, त्यसको प्रमाणका रूपमा त हामीले गोपीहरूलाई लिन सक्दछौँ। गोपीहरू त्यस्ता प्रेमी थिए जसले केही पनि नगर्दा नि भगवान प्राप्त हुनुहुन्थ्यो भने न मतलब भक्तिबाट केही नगर्दा भन्नाले भक्ति पनि नगरेर त होइन, केवल भक्तिबाट के। त्यस्तो गोपीहरूको नाम लिनु। न तपो भिर्न वेदैश्च न ज्ञानेनापि कर्मण हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। नृणां जन्म सहस्रेण भक्तो प्रीतिर्हि जायते कलो भक्ति कलो भुक्तिर भक्त्या कृष्ण पुरस्थितः। कलिकालमा के हुन्छ रे त भन्दा सम्पूर्ण कुरा भक्ति नै हुन्छ। मान्छेको हजारौँ हजार जन्मको पुण्य राशि जम्मा हुँदा भगवानमा भक्ति गर्ने रुचि पैदा हुन्छ। भक्ति त्यतिकै लागेको होइन, भक्ति सानै हुन् भक्ति त हो भन्ने होइन, हजारौँ हजार वर्षको पुण्यले गर्दा मात्रै भगवानमा भक्ति लाग्छ, प्रीति लाग्छ। त्यसमा पनि भगवान मानिसहरूको डाहा अनेक हुन्छ, कति भक्तिबाट छुटाउन खोज्छन्। मीराबाईलाई कसो गरे, यो धेरै धेरै उदाहरणहरू छन्, त्यसमा कतै हामी पनि पर्न सक्छौँ। त्यस्तो हुँदा पनि भक्ति छुट्नेवाला छैन भने भक्ति नै श्रीकृष्ण प्राप्तिको परमोपाय हो। त्यसैले भक्तिद्वारा नै भगवान श्रीकृष्णका अगाडि उपस्थित हुनुहुन्छ। भक्तिले नै भगवान श्रीकृष्ण अगाडि आएर उपस्थित हुनुहुन्छ, नत्र त भगवानको न रूप देख्न पाउँछौँ हामी, न चाहिँ कुनै गुण नै छ। भगवान निराकार, निर्गुण निराकार हुनुहुन्छ। तर यदि भक्ति निश्चल भक्ति भयो भने, भगवानमा अटुट निश्चल भक्ति, त्यो विश्वास सहितको भक्ति भयो भने भगवान अगाडि आएर प्रकट हुनुहुन्छ। जसरी अर्जुनजीको अगाडि उपस्थित हुनुभएको थियो, त्यो विराट विश्वरूप स्वरूप भएर पनि उपस्थित हुनुभयो, अथवा विष्णु रूप भएर चार हातमा शङ्खचक्र गदा पद्म लिएर पनि उपस्थित हुनुभयो। त्यस्तो त्यो सबै भक्तिको प्रभाव थियो भनेर अब के भन्नुहुन्छ, भक्तिद्रोह कराए च ते सिद सिदन्ति जगत्रये दुर्वासा दुःखमापन्नः पुरा भक्त विनिन्दकः। तर जसले भक्तको निन्दा गर्छ, भक्तिको निन्दा गर्दछ, त्यसलाई फेरि खैरियत छैन, त्यसलाई यो लोकमा बस्न कसैले दिनेवाला छैन। यसको उदाहरण हामीले कहाँबाट सुनेका छौँ भन्नुहुन्छ त यहाँ भन्दा हामीले दुर्वासाको गति देखिसकेका छौँ। जुन दुर्वासाले भगवानको भक्तलाई चाहिँ भस्म गर्न कृत्यालाई उत्पन्न गरेका थिए। तिनलाई त्यसो गरेको भनेपछि त भगवानको सुदर्शन चक्रले यति लखाट्यो, यति लखाट्यो, यति लखाट्यो, मर्ते मण्डल पाताल आकाश जलमा आकाशमा कहीँ पनि उनले सुख पाएनन्। भगवान हर कहाँ पुगे? शिवजी कहाँ। त्यहाँ पनि भगवानको भक्तको उपेक्षा गर्ने, दुःख दिनेलाई म केही गर्न सक्दिनँ भन्नुभयो। नारद उता ब्रह्माजी कहाँ पुग्नुभयो दुर्वासा ऋषि, त्यहाँ पनि ब्रह्माजीले परे जाऊ परे जाऊ, यहाँ राप आउँछ, तिमीलाई सुदर्शन चक्रले लखाटिरहेछ, यहाँ नआऊ, त्यो राप हामी सहन सक्दैनौँ, तिमीले गरेको कर्म तिमी नै भोग भनेर पठाइदिनु भयो। जाऊ श्रीहरि विष्णु कहाँ जाऊ, उहाँले जे भन्नुहुन्छ त्यही गर भनेपछि दुर्वासा ऋषि भगवान श्रीहरि कहाँ पुग्नुभयो। त्यहाँ पुग्दाखेरि भगवानले त अहम दास पराधीन हो, अहम भक्त पराधीन हो भनिदिनु भयो। म त मेरो अधीनमै छुइनँ, म त भक्तको अधीनमा छु, म केही गर्न सक्दिनँ भनेपछि बरु तिमीलाई म एउटा उपाय चाहिँ बताइदिन्छु, जाऊ मेरो भक्तको शरण पर, भक्तले त अति दयालु हुन्छन् मेरा भक्तहरू, भक्तले अवश्य तिम्रो कल्याण गर्नेछन् भनेपछि दौडेर फेरि पुगे तिनै राजा जो एकादशी व्रत लिएर बस्नुभएको थियो, वहीँ पुगेर जसलाई भस्म पार्न लाग्नु भएको थियो तिनै राजा कहाँ गएर क्षमा माग्नु भएको थियो। हो त्यस्तै आज हरि र हरिदासको भक्तहरूको जसले निन्दा गर्दछ, जसले चाहिँ विघ्न बाधा उत्पन्न गर्न खोज्छ भक्तिमा भने त्यसको गति कस्तो हुन्छ भन्ने कुरा हामीले दुर्वासाको गतिबाट जान्न सक्दछौँ भन्नुहुन्छ। कथा पुग्यो। अलम व्रतैरलम तीर्थैरलम योगैरलम मखै अलम ज्ञान कथालापैर भक्तिरेकैव मुक्तिदा। यहाँ अनेकौं अलम व्रतै धेरै धेरै असङ्ख्य व्रत गर, रलम तीर्थै अनेक तीर्थयात्राहरू गर, रलम योगै योग आसनहरू अष्टाङ्ग योग अनेक योगहरू छन् त्यसबाट मुक्ति चाहन्छौ भने पनि अलम मखै अनेक यज्ञ यज्ञादि गर, तर अलम ज्ञान कथालापैर धेरै ज्ञान गुणका कथाहरू गर, आलाप गर, त्यसको कथाहरू वाचन गर भन, तर पनि के हुन्छ त भक्ति रे कैव मुक्तिदा। यसमा भक्ति मात्रै केवल मुक्तिको दाता त भक्ति हुन्छ। यी सबै कुरा गर्ने साधन हुन्, भक्तिलाई प्राप्त गर्ने साधन हुन् यी सबै कुरा। तीर्थ जाने, व्रत गर्ने, ध्यान गर्ने, योग गर्ने, अनेक यज्ञ यज्ञादि गर्ने, दान पुण्य गर्ने, यी सबै कुराले गर्दा भक्ति जागृत गर्ने मात्रै हो। भक्ति भन्दा ठुलो त अरू केही छैन। भक्ति बिना त मुक्तै हुँदैन कोही पनि। भक्ति केवल एक मात्रै हो, त्यसले मात्रै मुक्तिको चाहिँ अधिकार लिएर बसेकी छन् भनेपछि भक्तिको कति महत्त्व रहेछ त भन्नुहुन्छ। अरू सुत उवाच, यसरी सुतजी भन्दै हुनुहुन्छ नैमिषारण्य क्षेत्रमा, इति नारद निर्णीतं स्वमाहात्म्यं निशम्य सा सर्वाङ्गपुष्टि संयुक्त नारदं वाक्यमब्रवीत्। यति भन्दै गर्दा नारदजीले जब यसरी भक्तिको गुणगान गाउनुभएको थियो, भक्ति तिमी त यस्तै हौ भनेर, त्यसपछि त भक्ति पुष्ट भएर आइन्। जसको गुणगान गरिदियो, जसको बखान गर्यो, त्यो त पुष्ट हुँदो रहेछ नि त। आज ज्ञान वैराग्यहरू पुष्ट नहुनुको कारण त तिनै कसैले पनि बखान, कसैले पनि गुणगानै नगाइदिएर हो नि त। त्यही भएर यहाँ भक्ति चाहिँ पुष्ट भएर आइन् र भन्न लागिन् भक्तिले, भक्तिरुवाच। यो कुरा कहाँ भइरहेको छ त भन्दा उता त्यो उस कहाँ भन्नुभएको के भगवान् उसले नारदजीले गएर पछि सनत कुमारहरू चार कुमारहरूको अगाडि यस्तो यस्तो भयो भनेर पछि भन्नुहुन्छ। अनि यहाँ अहो ना भक्तिरुवाच, भक्तिले भन्न लागिन्, अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चला न कदाचित् मे विमुच्चामि चित्ते स्थास्यामि सर्वदा। ओहो नारदजी, हजुर धन्य हुनुहुन्छ, सौभाग्यको कुरा हो हे देवर्षि नारद, धन्य हुनुहुन्छ। म भक्तिमा हजुरको निश्चल प्रीति देखेर म अत्यन्त खुसी भएँ। हजुरले कहिले पनि छाड्ने, हजुरलाई मैले कहिले छाड्ने छैन। नारदजीलाई भक्तिले कहिले छाड्दैनन्, छाड्ने छैन, निश्चय प्रीति छ। त्यसैले अहिले अब मलाई हजुरले मेरो हजुरको चित्तमा म बसिसकेको छु भन्नुहुन्छ। अझै के भन्नुहुन्छ? कृपालुना तया साधो मधा मदबाधा ध्वंसिता क्षणात् पुत्र योश्चेतना नास्ति ततो बोधय बोधय भन्नुहुन्छ। मेरो त क्षणमै हजुरले सम्पूर्ण कष्ट नाश गरिदिनु भयो। म कति आत्तिएकी थिएँ, रोई कराई आत्तिरहेकी हुनुहुन्थ्यो नि त भक्ति माता। तर मेरो त अब चित्त पुष्ट भयो, म त निश्चिन्त भएँ। तर यी मेरा छोराहरू अझै उठेनन्, ल न यिनीहरूलाई पनि केही गरिदिनुहोस् भनेर भन्न लाग्नुभयो। यिनीहरूलाई पनि अलिकति चेतना दिनुहोस् न, के गर्ने होला भन्दैपछि सुतो वाच सुतजी भन्नुहुन्छ नैमिषारण्य क्षेत्रमा शौनक आदि ऋषिहरूसँग तस्य वचः समाकर्ण्य मा कारुण्यं नारदो गतः तयोर्बोधनमारेभ्ये कराग्रेण विमर्दयन्। त्यसपछि नारदजीले चाहिँ ती दुईटा जुन ज्ञान वैराग्य हुनुहुन्थ्यो उहाँहरूको हात पाउ यसरी मुसार्दै उठ बाबु उठ, हे ज्ञान उठ, हे वैराग्य उठ भनेर प्रबोधयताम बोलाउँदै बोलाउँदै उठाउन लाग्नुभयो। बोधनमारेभ्य बोलाउन लाग्नुभयो र हात खुट्टाहरू मुसार्दै बोलाउनु भयो। मुखम संयोज्य कर्णान्ते शब्दमुच्चै समुच्चरन् ज्ञानं प्रबुध्यतां शीघ्रं रे वैराग्य प्रबुध्यतां। हे ज्ञान, हे ज्ञान उठ, हे वैराग्य उठ भन्दै कानमा गएर कराउनुहुन्थ्यो। आफ्नो मुखलाई र उनीहरूको कानलाई एकै ठाउँमा जोडेर कराउनुहुन्थ्यो। के के गर्नुहुन्छ यहाँ नारदजीले उठाउनलाई हेर्नुहोस् त। वेद वेदान्त घोषैश्च गीता पाठैर्मुहुर् बोधमानौ तदा तेन कथचिन्तो स्थितो बलात्। वेद र वेदादिहरूको उपनिषदको मङ्गलमय त्यो श्लोकहरू पाठ गरेर सुनाउनु भयो। त्यो ध्वनिहरूले उठ्छन् कि भन्दा श्रीमद्भागवत गीतालाई पावन, त्यस्तो पावन गीताको पनि त्यहाँ पाठ श्लोकहरूको बारम्बार उच्चारण गरेर तिनीहरूको कानमा सुनाउनु भयो। प्रत्येक वेदका ऋचाहरूलाई उच्चारण गरेर त्यहाँ सुनाउनु भयो। चेर पुच्छर लाउँदैनन्, घरिघरि यसो आँखा खोले हो कि जस्तो गर्छन्, फेरि उही लट्ठ। त्यसपछि के भयो त? नेत्रेरनबलकन्तो जृम्भन्तो सालसा बुभौ बकवत् पलितौ प्राय पुष्क शुष्क काष्ठ समाङ्गको। तिनीहरूको अङ्ग कस्तो थियो र त भन्दा सुकेको काठ जस्तो, अरू कपाल कस्तो थियो र भन्दा बकुल्लाको जस्तो हुन्छ नि, सेतो बकुल्लो, त्यस्तो पाकेको थियो अरे कपाल। त्यस्ता थिए ती दुईटा ज्ञान र वैराग्य। त्यस्तै छुच्छामौ तौ निरीक्षेव पुनः सापपरायणौ ऋषि चिन्ता परो जात किम विधेयं मयेति च। अनेक गर्नुभयो त्यहाँ ज्ञान र वैराग्य। आँखाले राम्ररी हेर्न असमर्थ थिए, घरिघरि झिमिक झिमिक पार्थे तर पनि हेर्न सक्दैनथे। ती दुवै हाई हाई गर्थे घरिघरि, तर अल्छी मानिरहेका थिए। बकुल्ला चाहिँ कपाल पाकेका थिए, सुकेको जस्तो काठ जस्तो थियो उनीहरूको शरीर, भोकले व्याकुल भएका र जति बेला पनि सुतिरहने एकदम आलस्य स्थितिमा थिए। अहो अहो निन्द्रा कथम याति वृद्धत्वं च महत्तरं चिन्तयन्निति गोविन्दं स्मारयामास भार्गव। त्यसपछि भार्गवले के गर्न लागे त? सोनकजी ज्ञान र वैराग्य दुवैको निरन्तर लागिरहने निन्द्रा कसरी छुटाउने होला, अत्यन्त चिन्ता गर्न लाग्नुभयो नारदजी। चिन्ता गरेर के गरी छुटाउने होला त, अब यो प्रयासले केही हुन सकेन। चिन्तन गर्दा गर्दै नारदजीले भगवान श्रीकृष्णलाई सम्झिनुभयो। भगवानलाई नसम्झी त यो लोकमा केही हुनेवालै छैन। भगवान श्रीकृष्णलाई सम्झेर हे भगवान म के गरौँ, मैले त यहाँ कसम पनि खाइसकेको छु। भगवान फेरि कस्तो हुनुहुन्छ भने भक्तले यदि कसम खायो भने त्यो पुरा गरिदिनै पर्छ भगवानले, भलै आफ्नो कसम आफ्नो चाहिँ प्रतिज्ञा किन तोड्नु नपरोस्, भगवानले त्यो भक्तको प्रतिज्ञा पुरा गरिदिनुहुन्छ। त्यसको उदाहरण त हामीले अगाडि भागवतमा सुनिसकेका छौँ। जो भीष्म पितामहको प्रतिज्ञा थियो चाहिँ म भगवानलाई त्यो महाभारत युद्धमा शस्त्र उठाउन लगाएरै छाड्छु भन्ने थियो। भगवानका महाभक्तहरूमा एक हुनुहुन्थ्यो, 12वटा महाभक्तहरूमा एक भक्त हुनुहुन्थ्यो भीष्म पितामह। र यता भगवानले अर्जुन र युधिष्ठिर दुर्योधनको बिचमा प्रतिज्ञा गर्नुभएको थियो, म युद्धमा कसले लिन्छौ मलाई ल्याऊ, म युद्धमा शस्त्र चाहिँ उठाउँदिनँ है भनेपछि दुर्योधन मक्ख परेर, या ए कृष्णले शस्त्र नउठाउने रे, किन चाहियो मलाई कृष्ण, म त यिनका त्यो अक्षौहिणी सेनाहरू छन्, नारायणी सेना, त्यही लिन्छु। भगवान्ले दुई भाग लगाइदिनु भएको थियो, नारायणी सेना एकतिर, तिनीहरू शस्त्र अस्त्र लिएर लडाइँ गर्छन् र म एकतिर, म शस्त्र उठाउँदिनँ भनेपछि यो सुन्ने बित्तिकै भीष्म पितामहले प्रतिज्ञा गर्नुभएको थियो। त्यो प्रतिज्ञा तोडाइकन छाड्नुभयो। भीष्म पितामहको प्रतिज्ञालाई पुरा गर्नलाई भगवान्ले त्यो रथको पाङ्ग्रो झिकेर भए पनि सुदर्शन चक्र जसरी घुमाउनु भयो, यसैले मार्छु तिमीलाई भनेर भीष्म पितामहलाई चाहिँ छोड्न लाग्नु भएको थियो। र भीष्म पितामहले हत्ता पत्ता हात जोडेर, प्रभु हजुर कति दयालु हुनुहुन्छ, आफ्नो प्रतिज्ञालाई वास्ता नगरी भक्तको प्रतिज्ञा तोडेर आज भक्तको प्रतिज्ञा पुरा गरिदिनु भयो। आफ्नो भक्त आफ्नो प्रतिज्ञा तोडेर हजुरको हातबाट मर्न पाउन मेरो अहो भाग्य, मार्नुहोस् प्रभु भनेर शरण पर्नुभएको थियो। तर मार्नु त किन हुन्थ्यो र है आफ्नो भक्तलाई। हो त्यस्तो हो भने आज भक्तको प्रतिज्ञा किन तोड्नुहुन्थ्यो र भगवान्ले? नारदजीले प्रतिज्ञा गरेकोलाई भगवान्ले चाहिँ अब नारदजीलाई के गर्नुहुन्छ त? नारदजीले भगवान्लाई सम्झिने बित्तिकै भगवान्ले एतदर्थं तु सत्कर्म सुरार्थे त्वं समाचर तत्ते कर्म विधास्यन्ति साधव साधुभूषण। हे साधु, हे नारदजी, ज्ञान र वैराग्य कल्याणका लागि तपाईँले सत्कर्म गर्नुहोस् भनेर आकाशवाणी भयो। भगवान्लाई सम्झिने बित्तिकै सत्कर्म गर्दै गर्नुहोस्। त्यसपछि सत्कर्म कुन हो भन्ने विषयमा श्रेष्ठ महापुरुषहरूबाट ज्ञान पाउनुहुनेछ भनेर पनि आकाशवाणी नै भयो। बताउनेछन् साधुहरूले उपदेश गरे अनुसार सत्कर्म गरेपछि ज्ञान र वैराग्यको निन्द्रा सहितको यो जुन वृद्धत्व छन्, जुन बुढ्याइ छ, त्यो नष्ट भएर जान्छ भनेर आकाशवाणी भएपछि त्यहाँ सर्वत्र भक्ति, त्यसपछि त सर्वत्र भक्ति फैलिनेछन्, ज्ञान वैराग्य पनि उठ्नेछन् भनेर यसरी आकाशवाणी भयो। इथा सत्कर्मणि कृते तस्मिन् सनिन्द्रा वृद्धतानयो गमिष्यन्ति क्षणात् भक्ति सर्वत्र प्रसरिष्यति। ज्ञान वैराग्यको वृद्धत्व जान्छ, भक्ति चाहिँ सबैतिर प्रसारित हुन्छन्, प्रवर्धन हुन्छ भक्तिको, चारैतिर प्रचार प्रसार हुन्छ। सत त्यो साधुहरूको तपाईँले चाहिँ बोली साधुहरूको सङ्गत गरेपछि भनेपछि त अब नारदजीलाई पर्यो फसाद, अब के गर्ने होला त, मैले सत्कर्म पो के गर्ने होला, कसले पो मलाई भनिदिने होला सत्कर्म के हो भनेर, मैले जाने जति त गरिसकेँ भन्दै हुनुहुन्छ। इत्याकाशवचः स्पष्टं तत्सर्वैरपि विश्रुतं नारदो विस्मयं लेभे नेदं ज्ञातमिति ब्रुवन्। त्यहाँ सबैले सुन्ने गरी यसरी जब आकाशवाणी भएको थियो, नारदजी सोच्न लाग्नुभयो के होला त सत्कर्म, अब मैले कसलाई सोध्ने, के गर्ने, कहाँ जाने भन्दै अत्यन्त चिन्तातुर हुनुभएका नारदजीले अब कसलाई सोध्नुहुन्छ, के गर्नुहुन्छ, कसले नारदजीलाई यो सत्कर्मको बारेमा बताइदिन्छ त्यो हामी भोलि सुन्नेछौँ। आजलाई राधे राधे। झन्डै 1 घन्टा हुन लाग्यो, आज विश्राम गरौँ, धेरै लामो भएपछि हजुरहरूलाई पनि पट्याइ लाग्छ, त्यसैले आजलाई यति नै गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय जय श्री राधे।